आजको यस विश्लेषणमा एउटा निकै रोचक भूराजनीतिक घटनाको चर्चा हुँदैछ। सामान्यतया चीन अरू देशको आन्तरिक मामिलामा खासै बोल्दैन, होइन त? तर अहिले चीन अचानक अमेरिका र इरान बीचको द्वन्द्वमा मुख्य मध्यस्थकर्ता बनेर अगाडि आएको छ। यो पक्कै पनि अनपेक्षित कुरा हो। आउनुहोस्, यसको भित्री कथा कोट्याउँ। यहाँ सबैभन्दा ठूलो प्रश्न उठ्छ, आखिर चीनलाई यो युद्ध रोक्न यति धेरै हतार किन छ? बेजिङले इरानलाई अहिले नै अमेरिकासँग सम्झौता गरिहाल भनेर यति कडा दबाव किन दिइरहेको छ त? यो एउटा यस्तो भूराजनीतिक रहस्य हो जसको पर्दाफास हामी आज गर्दैछौँ। सबैभन्दा पहिले शान्ति प्रयास र चिनिया स्वार्थका कुरा गरौँ। यसको तत्कालीन कारण एकदमै रोचक छ। अर्को हप्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीन भ्रमणमा जाँदै हुनुहुन्छ। युद्धको कारण रोकिएको व्यापार सम्झौतालाई जसरी भए पनि टुङ्ग्याउन चीन आतुर छ। त्यसैले त चिनिया विदेश मन्त्री वाङ यीले बेजिङमा आफ्ना इरानी समकक्षी अब्बास अराक्चीसँगको भेटमा सिधै भन्नुभयो, व्यापक युद्धविराममा ढिलाइ गर्नु हुँदैन। स्पष्ट छ, बेजिङ चाहन्छ कि ट्रम्पको पूरा ध्यान केवल व्यापार वार्तामा मात्रै होस्। चिनिया कम्युनिस्ट पार्टीको मुखपत्र ग्लोबल टाइम्सले त यसलाई चीनको नैतिक दायित्व भनेर लेख्यो। उनीहरूको दावी छ कि यसमा चीनको कुनै आफ्नै स्वार्थ छैन। तर साँच्चै भन्नुपर्दा के यो नैतिकता मात्रै हो त? पक्कै पनि होइन। यसको पछाडि विश्वव्यापी अर्थतन्त्रको निकै ठूलो बाध्यता लुकेको छ। अब कुरा गरौँ मुख्य रणभूमिको, अर्थात् हर्मुजको नाकाबन्दी र तेलको। यो पुरै द्वन्द्वको केन्द्रबिन्दु हर्मुज जलडमरू हो। अचम्मको कुरा त के थियो भने सुरुमा इरानले विदेशी जहाजहरूलाई रोकेर आफ्ना तेल बोकेका जहाज मात्रै चलाइरहेको थियो। यसबाट इरानले राम्रै आम्दानी पनि गरिरहेको थियो। तर कुरा बिग्र्यो अप्रेल 13मा। पाकिस्तानमा भएको शान्तिवार्ता असफल भएपछि अमेरिकाले हर्मुजमा कडा नौसैनिक नाकाबन्दी लगाइदियो। त्यसपछि त यो महत्त्वपूर्ण जलमार्ग पूर्ण रूपमै ठप्प हुन पुग्यो। यो जलमार्ग बन्द हुनु भनेको चानचुने कुरा होइन। विश्वको करिब 25% कच्चा तेल र 20% ग्यास यही बाटो भएर हिँड्छ। कल्पना गरौँ त, यो बाटो बन्द हुँदा तेलको भाउ कति आकाशिन्छ होला। यसले त विश्वव्यापी रूपमै आर्थिक मन्दी निम्त्याउने र सबैको जनजीवन महँगो बनाउने पक्का छ। एक प्रकारले भन्ने हो भने सम्पूर्ण तेल आपूर्ति प्रणाली नै अवरुद्ध भएको अवस्था छ। त्यसो भए यो सब भइरहँदा चीनलाई चाहिँ किन घाटा हुन्छ त? इरान र अमेरिका लड्दा चीन आत्तिनुको कारण चीनकै आफ्नो अर्थतन्त्रमा जोडिएको छ। हेर्नुहोस्, चीन विश्वकै सबैभन्दा ठूलो तेल आयातकर्ता र उपभोक्ता हो। युद्ध अघि त चीन सस्तो इरानी तेलको सबैभन्दा ठूलो ग्राहक नै थियो। अनि अर्को मुख्य कुरा, चीनी अर्थतन्त्र आन्तरिक खपत भन्दा पनि निर्यातमा टिकेको छ। यदि तेलको भाउ बढेर विश्वव्यापी मन्दी आयो भने अरू देशले चिनीय सामान किन्नै सक्दैनन् अनि चीनको अर्थतन्त्र नराम्ररी कोल्याप्स हुन सक्छ। यहाँ एउटा रमाइलो रहस्य पनि छ। के चीनसँग सङ्कटकालका लागि तेलको भण्डार छैन र? पक्कै छ नि, चीनले त झन ठूलो मात्रामा तेल जम्मा गरेर राखेको छ। तर त्यो भण्डार अरू कुनै कारणले होइन, भविष्यमा ताइवानसँग हुन सक्ने सम्भावित द्वन्द्व र अमेरिकी नाकाबन्दीको सामना गर्न छुट्याइएको हो। त्यसैले अरू देशको लडाईँको कारण आफ्नो त्यो बहुमूल्य रणनीतिक भण्डार रित्याउन चीन पटक्कै चाहँदैन। आफ्नो अर्थतन्त्र जोगाउन चीन कतिसम्म गर्न तयार छ भन्ने एउटा उदाहरण ब्लुमबर्गको यो रिपोर्टले दिन्छ। ट्रम्पको भ्रमण नजिकिँदै गर्दा चीनले एउटा कडा कदम चाल्यो। चीनको वित्तीय नियामक निकायले आफ्ना ब्याङ्कहरूलाई प्रष्ट निर्देशन दियो, अमेरिकाले प्रतिबन्ध लगाएका 5 चिनिया तेल प्रशोधन कम्पनीहरूलाई अब नयाँ ऋण नदिनु। यो सिधै अमेरिकालाई खुसी पार्ने प्रयास थियो। अब हेरौँ अर्को पाटो, यसमा अमेरिकालाई चाहिँ के फाइदा छ त? यो पुरै भू राजनीतिक चेस खेलमा एकातिर चीन ठूलो सङ्कटमा छ भने अर्कोतिर अमेरिकाको स्थिति एकदमै बलियो छ। चीनलाई मन्दीको डर छ किनकि ऊ तेल किन्छ, तर अमेरिका त पछिल्लो दशकमा आफै तेल बेच्ने खुद निर्यातकर्ता बनिसकेको छ। त्यसैले अन्तर्राष्ट्रिय बजारमा तेलको भाउ जति धेरै बढ्छ, अमेरिकालाई त्यति नै धेरै फाइदा हुन्छ। ऊ खाडीको तेलमा निर्भरै छैन। यही बीचमा आउँछ समाधानको सम्भावित बाटो, अमेरिकी 14 बुँदे प्रस्ताव। एक्सियसको रिपोर्ट अनुसार अमेरिकाले इरानलाई एउटा सम्झौताको खाका पठाएको छ। इरानले अहिले हेरिरहेको यो प्रस्तावमा केही कडा शर्तहरू छन्, जस्तै तत्काल युद्ध अन्त्यको घोषणा गर्ने, 30 दिनसम्म विस्तृत वार्ता गर्ने, त्यही बीचमा हर्मुज जलडमरू बिस्तारै खोल्दै जाने, इरानको आणविक कार्यक्रमलाई सीमित गर्ने र संयुक्त राष्ट्रसङ्घलाई अचानक आणविक निरीक्षण गर्न दिने। यसमध्ये सबैभन्दा टाउको दुखाइको विषय हो युरेनियम प्रशोधनमा रोक लगाउने कुरा।
इस्लामाबादमा भएको वार्ताबारे बाहिर आएका खबरहरू सुन्दा अमेरिका 20 वर्षसम्म युरेनियम प्रशोधनमा पूर्ण रोक लगाउन चाहन्छ, तर इरान 5 वर्ष मात्रै मान्न तयार छ। कूटनीतिक मामिलाका जानकारहरू भन्छन्, सायद दुवै पक्ष अलिकति तलमाथि गरेर करिब 12 वर्षको मध्यमार्गी सम्झौतामा पुग्न सक्छन्।
त्यसो भए यो सम्झौता हुने सम्भावना कति छ त? आउनुहोस्, पुरस्कार र दण्डको पाटोबाट हेरौँ।
इरानको लागि सबैभन्दा ठूलो पुरस्कार अर्थात् क्यारट भनेको विश्वभर रोका भएको उसको अर्बौं डलर फुकुवा हुनु हो। यदि अमेरिकाका शर्तहरू मान्य हो भने यो रकम बिस्तारै इरानले पाउनेछ। निरन्तरको युद्ध र नाकाबन्दीले थलिएको इरानी अर्थतन्त्रका लागि यो अर्बौं डलर साँच्चीकै नै एउटा सञ्जीवनी बुटी सरह हुनेछ।
तर सम्झौता भएन भने नि दण्ड अर्थात् स्टिकको पाटो पनि उत्तिकै खतरनाक छ। ठूलो सङ्ख्यामा अमेरिकी सेना र युद्धपोतहरू अझै पनि इरानकै वरिपरि तैनात छन्। सम्झौता नहुनु भनेको इरानको टाउकोमा सैन्य कारवाहीको तरवार निरन्तर झुन्डिएरहनु हो।
अब यहाँनिर आएर सम्पूर्ण कथा जोडिन्छ। एकातिर इरानको अर्थतन्त्र पुरै कोलाप्स हुने अवस्थामा छ, अर्कोतिर चीनीय दबाव उस्तै कडा छ र अमेरिकी सेनाको डरलाग्दो उपस्थिति पनि छँदैछ। ट्रम्पको चीन भ्रमण आउन अब केही दिन मात्रै बाँकी छ। के इरानले अब पूर्ण आर्थिक पतनबाट बच्न चीनको यो निरन्तर दबाव सामु घुँडा टेक्ला त? के अमेरिकासँगको यो सम्झौतामा हस्ताक्षर होला? यो साँच्चै नै पर्खेर हेर्नुपर्ने विषय बनेको छ।